आन्टी बहिनी दिदी म भएर बुटोल जाँदैछौँ सपिङ गर्नलाई हल्का फुल्का। लु यहाँनिर दियो हेर्दैछन्, हाम्रो बजार हल्का फुल्का गरेर भ्याइयो। सबै हाम्रो नास्ता पनि आयो। ल ल यस्तै हुँदैछ। यहाँनिर पनि छ, यो पनि मिलाउने हो। पानी भरेछ र न, मेरो पानीमा जुठो पर्ला। पानी भरिसकेँ मैले कलसमा, अब पानी लगाउँछु अनि बत्ती बाल्छु। Hi guys, namaste, welcome back to my channel again, welcome to my vlog. म चाहिँ बिनु सिंह जाली मगर बुटोल आइसकेको छु। आज चाहिँ हामी जाँदैछौँ बुटोल, बेलबासबाट बुटोल जाँदैछौँ। हाम्रो घर चाहिँ बेलबास हो नि त। अनि आजबाट चाहिँ तिहार स्टार्ट भयो, त्यही भएर तिहारको लागि हल्का फुल्का चाहिने सामानहरू, लक्ष्मी पूजाको लागि चाहिने सामानहरू लिन जाँदैछौँ हामीहरू। आज हो शनिबार, अनि शनिबारको दिन चाहिँ बुटोल हाट बजार लाग्छ नि त, त्यही भएर हामीहरू भएर आँखै चप्कियो कि कस्तो मस्करा। अनि हामी आन्टी उहाँ पुगिसक्नु भएछ। आन्टी बहिनी दिदी म भएर बुटोल जाँदैछौँ सपिङ गर्नलाई हल्का फुल्का। अब सपिङ त के भन्ने हो र, चाहिने सामानहरू लिनलाई हामी जाँदैछौँ बुटोल। आज घर सब हल्का फुल्का सफा गरेको, कपडा सपडा धोएको, त्यो पनि भिडियो गराउँछु भन्थेँ, हालत खराब थियो, त्यही भएर गराइनँ। तिहार स्टार्ट हुनलाई अब तिहारको हुन्छ। ओहो म बिजी भएर कति धेरै बिजी हो। सो स्टे ट्युन साथीहरू, अब बुटोलमा गएर बजार गएर हामी के के किन्छौँ देखाउँछौँ त। गाइज स्टे ट्युन। यो चाहिँ हो यातायात कार्यालय, जुन चाहिँ अहिले बन्द छ। यताको यो बिलबुकवाला त पहिल्यैबाट खुलेको, यो चाहिँ जेनजी प्रोटेस्ट भएबाट बन्दको बन्द, हाम्रो काम पनि बन्द। सो भेटौँ अहिले। हामीले आन्टीलाई र बहिनीलाई नै भेटेर अघि नै हो भेटेको है बेलबासमा। बुटोल आइपुग्यौँ हामी। यति धेरै भिड हो यहाँ नि, काठमाडौँ जस्तै जाम हुन पो थाल्यो हो, तर भित्री बाटो मात्रै हो यहाँ जाम, बाहिर रोड त हुँदैन। यो अमरपसको लाइन यति धेरै जाम छ, यति धेरै auto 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 bike scooty, यति जाम हो। अब तिहार सुरु हुने सँगसँगै बजारमा कति धेरै भिड हो बा, यति धेरै भिड त मान्छे छन् झै त लाग्दैन मलाई, तर कति धेरै भिड हो। हामी अहिले अटोमा छौँ होइन, अब पूजा सामग्री किन्न आन्टीसँग जान लागेको छौँ। उता गएर अनि बजार पस्ने हो, सामानहरू किन्न छ नि त, त्यही भएर सामानहरू किन्नको लागि हिँडेको। कति धेरै भिड हो, जाम। यही अमरपथ लाइनमा मात्रै भित्री बाटो भएर सानो बाटो हुन्छ नि त, त्यही भएर यहाँ मात्रै जाम हुन्छ, अन्त त हुँदैन जाम। केही भन, कहाँ हिँडेको? ए हो, आइसक्यो त बुटोल, के गर्न आएको? ले आन्टी थाहा छैन के हो के हो, भिड त हो।
खै तपाईँ अहिले बजार आउने कि नै भन्नु न। बजार आउने हो होइन यता भनेको त्यसो हामी पनि जाने सँगै तपाईँ।
लु यहाँनिर दियो हेर्दैछन्, हाम्रो बजार हल्का फुल्का गरेर भ्याइयो। सामानहरू के के किन्ने हो, यता किने ह, के के हो के के त्यहाँनिर छ,
कति हो भन्नु न। यहाँ सामान माथि बस्यौ के? उता महँगो छ कि 60 रुपियाँ।
त्यो कलस सलस। अनि दियो छान्दैछौँ। हेलो वर्षे म्याडम, खुसी भइसिन्, के किनेर खुसी भएको छौ देखाउ त, देखाउ न। अनि हामी अब कतिखेर घर जाने थाहा छैन।
प्लास्टिक लिएर आउँछु बहिनी।
स्टे ट्युन, अझै बजार हुँदैछ हाम्रो, अझै के के लिन ह, के के लिन ह,
मान्छे आइज बस्छ फुटेको ना होइन, फुटेको नलिनु, अरू सबै राम्रो छ।
के के किन्न ह। ओहो मेरो दिमाग खराब भइसक्यो, यति धेरै भिड बुटोल बजार, कति धेरै भिड छ हौ साथीहरू। बिचबिचमा अपडेट दिएको क्या हामीले के गर्दैछौँ, कसो कसो गर्दैछौँ भनेर, त्यो होला होइन।
रोज त निकाल त निकाल, अनि राम्रो राम्रो वाला
आउनुहोस् हजुरहरू पनि बजार गर्न बुटोल। सो गाइज अहिले चाहिँ हामी आएको छौँ नयाँ डायरी किनेको यिनले।
के को हेर्नु
दिदी छ, हाम्रो सामानहरू हेर्नु यहाँ के के छ के के छ के के छ, सागहरू छ, के के छ के के। अनि हाम्रो आन्टी चाहिँ भित्र जानुभएको छ यहाँनिर पूजा गर्ने ठाउँ कोमा। अब हामी नास्ता खान जान्छौँ, पूजाको सामानहरू लिन जान लाउनु भयो। हेर्नु यहाँ पालाहरू छ, के के छ के के छ, यहाँ यिनीहरू छन्। भोक लागिसकेको छ।
अझ जहाँनिर त्यो स्टलहरू
खै देऊ त हेरौँ, यिनले यो किनेको, यिनको अनबक्सिङ पनि यहीँनिर गर्ने हो।
500 कि 600 कति
600 होइन खै कति हो यिनको अनबक्सिङ।
8600। यस्तै टाँस्ने हो, त्यति थाहा छैन।
सो अब नास्ता खान जान्छौँ। यस्तै भइरहेको छ, गर्मी धेरै नै छ। हेर्नु यहाँ घाम यस्तो चिरिक्क पिरिक्क लागेको छ। हामी यसरी बसिरहेका छौँ। के के किन्यौँ के के किन्यौँ, स्याउहरू फलफुलहरू हेन तेन, यता कपडाहरू सपडाहरू के के हो के के हो। यहाँ कपडा ए कपडा भन्नाले प्यान्टहरू किनेको छौँ। सो।
अब चाहिँ हामी नास्ता खान जान्छौँ। अहिले चाहिँ हामी यहाँ छौँ भनेर देखाएको। यति धेरै भिड छ त अमरपथ लाइनमा। आमामा यहाँ मेन रोडमा पनि छैन त्यति, त गल्लीमा त्यति छ। हे हो पूजा सामानमा पनि यति धेरै भिड छ। अब त अन्टीले कति टाइम लाउने हो? अहिले भेटौँला है त फेरि नास्ता खाने ठाउँमा। गाइस हामी चाहिँ अहिले यहाँनिर नास्ता खान आएका छौँ। अब नास्ता खाएर जाने हो घर।
120 यो 250।
म्याडमले किनेको लिप ग्लस मिस वर्षा म्याडम। ल कस्तो भयो, के के किन्यौ आज? खुसी लाग्यो? बजार कस्तो गर्यो?
यो घर भारी भयो। ए सबै त खोता नलाई।
किनेको के के किन्यौ भनेको देखाइरहेछिन् कि। ल देखाउ देखाउ। सो भ्याइयो। अब हामी नास्ता खान्छौँ। हामीले चाहिँ नास्ताको अर्डर चाहिँ किमा नुडल्स गरेको छौँ। हेलो आन्टी, हेलो। अनि यहाँनिर छ यो ढोका साइडमा आन्टीले चाहिँ एउटा दिनुभयो। अब यस्तो यस्तो लिएको त अहिले भर्खरै के देखाउने र घर गएर पो देखाउने होइन, तर आन्टीहरूको देखाइदिएको के गाइस, बुझ्नु न हौ कुरा। यो अलिक यता राखौँ। ए अब नास्ता आएपछि म फेरि किमा नुडल्स खान लगाएको, धेरै महिनापछि खान लागिरहेको छु।
किमा नुडल के नुडल
सो यस अहिले देख्छौ कि होइन, मिठो हुन्छ, मिठो एकदम धेरै।
मिठो हुन्छ कि नमिठो? तितो हुन्छ, तितो।
तितो हुन्छ एकदम, करेला जस्तै तितो हुन्छ। अनि यस्तै हो गाइस आजको भ्लग। के के भन, के के हजुर। सो गाइस हाम्रो नास्ता पनि आयो। ल लौ बनाउने रेडी, लौ न। अन्त यता छुट्टै बस्ने अरे। ल अब चाहिँ नास्ता खाएर यही हो किमा नुडल्स। अब चाहिँ हामी नास्ता खाएर जान्छौँ। त्यही भएर अहिले अब एकछिनमा भेटौँला ल। कस्तो लाग्यो? ए के गरेर खाएको हेर त, पुरै पोखा हो। ओ क्रेभिङ भयो है। त्यो त के गर्नु दिनु, क्रेभिङ कस्तो गाह्रो भयो। किमा उयो हो, यो किमा अनि यो नुडल्स
चाउमिन
खानुपर्छ नि त।
मिठो हुन्छ होला भनेर।
मिठो होइन, मलाई त मनपर्छ। सो गाइस नास्ता खाएर हामी निस्क्यौँ, तर दिदीहरू चाहिँ फेरि चिकन शोर्मा लिन गएका छन्। त्यति खाएर पुगेन अरे, फेरि खानु पर्यो अरे, हाम्रो आन्टीलाई खानु पर्यो अरे। चिकन शोर्मा मिठो लाग्छ अरे नि त,
मलाई परे छैन।
त्यही भएर त्यहाँ खान। सो गाइस अहिले चाहिँ म घर आइपुगेको छु। लाइट बालेँ यहाँनिर, मेरो लाइट थियो, लाइट लगाएको थिएँ। अनि अब चाहिँ म बाहिर लाइट बाल्छु। अनि त्यसपछि घर आएको चाहिँ अलिक अगाडि नै हो। मैले धनियाँ पनि किनेर ल्याएँ, धनियाँ यहाँ छ। अनि झिलिमिली टाङ्न छ, झिलिमिली टाङ्नु पर्यो। अनि यो आजै लिएर आएको, अनि आजै पानी हालेर राख्नु पर्यो। आज के के को पूजा गर्छ नि त, त्यही भएर यति त हो नि होइन, या यति हो। अब म गएर यति गर्नु पर्यो, किन भन्दाखेरि आजबाट तिहार स्टार्ट भयो नि त। अनि हल्का फुल्का अब के के गर्नुपर्ने हो, I will do now. ला मैले त्यहीँनिर राखेँ पैसा 50 रुपियाँ मात्रै। ए यो 50 को हो के? हेलो मम, के गर्दै हो? अरे आमा पनि न्वारानमा गएर आउनुभएको, अनि म पनि न्वारानमा गएर खाएर आएँ, तर मलाई मिठो लागेन, तितो तितो लाग्यो। थकाइ लाग्यो। अब म यहाँनिर झिलिमिली टाङ्नु पर्यो। अहिले मैले ऊ परबाट देखाउँछु नि है झिलिमिली गरेर। ल ल दियो सियो बाल्छु, के के बाल्छु खै त दियो कहाँ? म दियो सियो बाल्छु, कलशमा पूजासुजा हाल्छु, ए यसमा पानी सानी राख्छु, अनि त्यसपछि झिलिमिली लगाएर फेरि भेटौँ है त। गाइस हामी चाहिँ यो बत्ती बालेर, मतलब बत्ती लगाइसक्यौँ। यो अर्को पनि छ, यो पनि लगाउने हो। यो त पोहोर सालको नि पोहोर सालको हो। यो चाहिँ नयाँ किनेको सुनौलीबाट। अब कस्तो देखिन्छ है। सो गाइस यति गरेको हेर्नु, यहाँ पसिना पसिना भएर यस्तो पसिना भयो। हामीले चाहिँ पुरै भ्यायौँ। उता पूजा पनि पूजा त्यहाँनिर हामीले पूजा कोठा गराएको हौँ, कोठा भन्नाले पूजा गर्ने ठाउँ गराएको छौँ। अनि भर्याङको माथि, अनि यहाँनिर झिलिमिली पनि भयो। अनि त्यहाँ गर्दा यस्तो यस्तो गर्मी भयो, यस्तो के भयो के भयो, यस्तो यहाँनिर यसरी के के छ, के के छ, तार धेरै भएर यहाँ तारी यत्रो धेरै तार यहाँ, अनि त्यसपछि फेरि यहाँ तार, यो तारले कस्तो उस भयो। अनि यहाँनिर चाहिँ हामीले झिलिमिली आज लगाएर भ्यायौँ, बत्ती सत्ती बाल्ने यताउति, अनि दियो सियो बाल्ने त्यो पनि बालेर भ्याएँ। अनि मैले त्यहाँनिर पूजा गर्ने ठाउँमा पनि हल्का फुल्का सजावट गरेको छु। अब अलिकति राम्रो त छैन किनभने हामीले छुट्टाएको छैनौँ अझै पूजा कोठा भनेर, अझै हामीले यहाँ छुट्टाएको त छैन नि त पूजा कोठा भनेर, तर हामीले अहिले चाहिँ यहाँनिर गराउने, हामीले मतलब भर्याङमा अहिले गराउने भनेर चाहिँ हामीले पहिले प्लान गरेको सोचेको थियौँ। अनि अहिले चाहिँ हामीले यहाँ भर्याङमा गराएको छौँ। अनि पछि हामीले अब फेरि पनि तल थप्ने हो नि त, योभन्दा माथि थपिन्छ नि त, अनि त्यतिखेर चाहिँ छुट्टै हामीले मन्दिर गराउँछौँ। अनि अहिलेको लागि चाहिँ हामीले यहीँनिर म्यानेज गरेको, यहीँनिर अहिले चाहिँ यस्तो देखेको छ। म झिलिमिली लगाएर चाहिँ यस्तो देखेको छ। यतिसम्म मात्रै भयो किन भन्दाखेरि यति चाहिँ हाम्रो बरन्डा, मतलब बरन्डा भन्नाले यति यति निस्केको यति हो नि त। अनि यता त हामीले यहीँ अगाडिबाट किचन गराएको छौँ, अनि यहाँ त मिल्दैन, यहाँ नमिल्ने भयो, त्यो नमिल्ने भएर यत्तिकै छोड्यौँ, यता त भएन। अब त्यहाँ माथि टिनबाट मिल्दैन नि त, अनि यति मात्रै, यति पनि राम्रो देखियो है। गाइस यस्तै देखियो। अब आधीपट्टि मात्रै भयो, आधीपट्टि भएन किन भन्दाखेरि आधीपट्टि हाम्रो बरन्डा छैन नि त। बरन्डा भन्नाले त्यो के भन्छ त्यसलाई, हो त्यो बनाएको छैन नि त। हामीले चाहिँ अगाडिबाट नै कोठा निकालेको छौँ किचन, अनि त्यही भएर मिलेन, त्यही भएर आधी भयो, त्यही पनि राम्रै देखेको छ। अब चाहिँ म भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe. हामी फेरि भेटौँला अर्को भिडियोमा, त्यतिन्जेलीको लागि बाई बाई। अनि।